नाच्ने, रमाइलो गर्ने खोज भन्ने कति राम्रो हुन्थ्यो।
हुन्थ्यो त नि।
अहिले त दुई चारजना केटाकेटी अनि हामी बुढाबुढी, रमाइलो हुनै छाड्यो।
अब कसरी आउँछ नि मान्छे? आफ्नै पाहुना आउँदा पनि कहाँबाट आएको हो, के लागि आएको, कति दिन बस्छ, को हो, सोधी खोधी हुन्छ। अनि पाहुना आउने जो कहाँबाट रह्यो र?
कहाँ राम्रो रहेर गाह्रै भयो। आज त त्यस्ता मान्छे आएको छैनन् नि।
खै दाजु, आजभोलि त को छैन को त्यस्ता मान्छे, के अत्तो पत्तो हुँदैन।
जे भने पूजा राम्रै भयो।
अनि दाइ
जे भए पनि पूजा राम्रै भयो।
राम्रै भयो दाइ। अब तर नि दाइ, अब आमा चाहिँ यतिखेर असाध्यै 84 वर्ष पुगे पनि रमाइलो मानेकी छैन। अब किन भनेदेखि जेठो दाइ परार साल दोहोरो भिरन्तमा मृत्यु भयो। अब भाइ पनि सहरमा क्याम्पस पढ्न गएको, पढिरहेको थियो भन्छन्, अलिअलि राजनीति पनि गर्थ्यो भन्थे, के कुन समूह आएर लयो भन्छन्, अत्तो पत्तो छैन, कसले लगो, कहाँ लगो, के भएको, मरे जिन्दाको थाहा छैन। के भएको दाइ यस्तो हेर्नुहोस् त।
चिन्ता नगर कान्छा, यो तेरो मात्रै पिर होइन, धेरै गाउँमा त्यसैभरि कोहीका तेरो जस्तै भाइ छैनन्, कोहीका भतिजी छैनन्, कोहीका बुहारी छैनन्, कोहीका छोराछोरी छैनन्, कोहीका त बाबुआमा पनि छैनन्।
हो दाइ,
अर्को हेरेर भन् चित्त बुझा।
के गर्ने त नि दाइ? त्यही दाइ,
तर जे भए पनि हेर कान्छा, आज दिनले पनि राम्रो गरे। अब हामी बुढाबुढी जति छौँ पूजा चाहिँ राम्रो भयो है।
त्यही त नि दाइ, हेर्नु न, अब सबै गाउँलेहरूले पनि राम्रोसँग साथ दिनुभयो।
हो त नि, हो त नि।
अब 84को पूजा पनि अम्कियो, अब यो पाहुना पात पनि बिदा गर्ने केही।
अब म पनि लाग्नुपर्छ कि?
ए तपाईँ जाने?
हजुर हजुर।
साँच्ची दाइ छोरीलाई त ल्याउनु भएन तपाईँले।
अब हिँड्जाम भनेकै हो। अब उसलाई फेरि स्कुल भरेपछि मरिहाल्थे, अब पढाइ बाहेक उसलाई केही पनि चाहिन्न।
त्यही त नि, त्यही त। हो,
अब हिँड्न एकछिन पूजामा भनेको होइन, म त स्कुल जान्छु ढिला हुन्छ भनेर भन्दै थियो। अब पढ्दै हो नि।
त्यही त नि क्या। अब आएको भए गीत पनि राम्रो गाउँथे भन्थे, भजनमा रमाइलो पनि हुन्थ्यो, यसो टिको लगाएर दान दक्षिणा पनि दिनुहुन्थ्यो।
हो
दाइ मिलेछ भने एकचोटि पठाइदिनु न छोरीलाई।
हुन्छ, आइरहेछ भने मैले जा प्रसाद खान भनौँला एकछिन।
ल प्रसाद खाना पनि पठाइदिनु होला, छोरीलाई पठाइदिनु दाइ। ल ल ल दाइ, ल ल दाइ, ल।
ल ल ल ल ल ल। अनि आमाको हेरचाह राम्रो गर्ने, झ्यामझ्याममै औषधि खुवाइ है।
हस् दाइ, हस् दाइ, ल दाइ, ल ल ल ल ल है, राम्रो जाने दाइ, ल ल ल।
ल ल ल, म लागेँ। ल ल ल ल ल ल ल।
ओहो दाइ नमस्ते।
नमस्ते भाइ, कस्तो छ नि अहिले भाइको हाल?
सब ठिक छ दाइ, सब ठिक छ।
ल ल ल, झ्यामझ्याममै औषधि खानु, सबै राम्रो हुन्छ। ल लागेँ है त अहिले।
हस्। डाक्टर साहब नि गजबका छन्, मेरो हात जाँचेको सब ठिक पार्छ।
कसरी गजब छ त्यो? कसरी गजब छ त्यो डाक्टर?
ले के भन्न खोज्नुभयो?
मेरो अगाडि त्यसको नाम लिने त्यो कम्ताको छ, यसले कम्ता शोषण गरेको छ हेर्न। डक्टरलाई मेरो अगाडि चाहिँ मेरो राम्रो छ त्यसको गुणगान गाउँदै हिँड्ने डक्टरले।
अरे
त्यसलाई के गर्नु, त्यसलाई के गर्नुपर्छ, त्यसलाई पाता खर्च्याएर कुट्नुपर्ने के गर्नुपर्छ मलाई
कुरा गर्नुहुन्छ, त्यो डाक्टरले हाम्रो गाउँको कति मान्छेलाई ठिक पारे।
थाहा छैन, त्यसको गुणगान गाउने होइन मेरो।
मान्छे तालका
थाहा हुनु पऱ्यो डक्टर कस्तो छ।
पुगै जाने।
गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, जय जय हे नेपाल।
छोरी राधिका, पढ्दैछस्?
हजुर बुवा। हजुर, अघि नै आएको।
कतिखेर आयो स्कुलबाट? ल यो प्रसाद राख पूजाको। अब यसो स्कुलबाट अघि नै आएको रहेछस्, 84 पूजातिर यसो झुल्केको भए पनि राम्रै हुन्थ्यो, एकछिन आए पनि हुन्थ्यो नि। सबैले सोध्दै थिए गाउँका, राधिका आइन भनेर।
हजुरले के भन्नुभयो?
के भन्नु नि, अब उसले पढाइ बाहेक केही पनि चाहिन्न, स्कुल गएकी चाहिँ पढ्दै हो नि भने। यसो एकछिन साँझतिर गए पनि हुने हो, राम्रै हुन्थ्यो।
अनि हजुरआमाले मलाई सोध्नु भएन?
हजुरआमाले त जति नै भरि सोध्नुभयो। अब म 84 पुगिसकेँ, यसो यो उमेरमा नातिनीलाई यसो दक्षिणा दिन पाए, आशीर्वाद दिन पाए खुसी हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। एकछिन जा, यसो हजुरआमाको आशीर्वाद लिएर आ।
म हजुरआमालाई भेटेर आउँछु।
ल ल ल, जा जा जा। अनि सुन्नु, दिनकाल ठिक छैनन्, जमाना राम्रो छैन।
बरु यसो कोही साथी लगेर जा, घाम छ नै आस्ने है। ल ल ल
अनि बा, मामा आउनु भएको थियो, घरमै बस्नुहोस् है।
ए ल ल ल, कोही साथी लगेर जाने, फेरि एक्लै नजा।
हुन्छ, देवी जाने भन्दै थिएँ, देवीलाई लिएर जान्छु।
ल ल ल ल ल।
गएँ है।
यस्तो छ पानी।
ओहो लोक दाइ, नमस्कार।
हो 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 प्रधानाध्यापकज्यू नमस्कार है, नमस्कार।
नमस्कार। अनि म पनि पूजामा आउनु, हजुर पनि त्यहाँबाट हिँड्नु, सँगै भएछ नि।
हो त नि, कस्तो नमजा पो भएछ।
त्यही त। अनि लोकदाईको यो मेहनतलाई चाहिँ मान्नै पर्छ है, यताउता सबतिर गर्न भ्याउनु भएको छ।
अब के गर्नु, छोरी सानै छे, घरमा आफू एक्लै, घरधन्दा गर्नै पर्यो।
हो नि, भाउजूको स्वर्गवास भएदेखि राधिकालाई हुर्काउने बढाउने, यी सारा गाउँलेको सेवा गर्ने अनि यता त्यता सबतिर भ्याउनु भएको छ।
अब गाउँमा पनि आफूले जानेको सेवा दिनै पर्यो, घरधन्दा पनि चलाउनै पर्यो।
हो नि लोकदाई, हजुर नभएको भए त यी सारा गाउँले स्वास्थ्य सेवाबाटै वञ्चित हुन्थे नि। अब स्वास्थ्य चौकीमा पनि अस्ति नै बम पड्केदेखि कोही अनमीहरू बस्नै मान्दैनन्। धन्न तपाईँ हुनुहुन्छ र यी गाउँलेले सेवासम्म पाएका छन्।
अब के गर्नु प्रधानाध्यापकज्यू, कुरा पटक्कै लुकेको छैन। अब ऊ बेलामा जसो तसो आधा डक्टरी पनि पढेकै हो। अब धेरै कारणले गर्दा सबै डक्टरी पढ्न पाइएन। पछि गाउँ फर्किएँ अनि यही बाबुबाजेको धेरथोर सम्पत्तिले स्वास्थ्य चौकी खोलियो। अब त्यही स्वास्थ्य चौकीमा आउँदा जाँदा अब त्यहाँका डक्टरहरूलाई यसो सघाउँदा यताउता गर्दा गर्दै धेरै धेरै काम पनि सिकिहालेँ। अब त्यही सिकेको कामले अहिले यतिको सेवा गर्ने भएको छु।
हो नि, चिन्ता नगर्नु लोकदाई, तपाईँको यो अधुरो सपना पक्कै पनि राधिकाले पुरा गर्छ। राधिका पनि पढ्न एकदमै टाठी छ अनि गीत गाउन नाच्न त्यस्तै टाठी छ। हाम्रो स्कुलमा केही कार्यक्रम भयो भने राधिकाले गीत गाउन सुरु नगरी स्कुलको कार्यक्रमै सुरु हुँदैन।
त्यसो भए त अहिले स्कुलको स्थिति राम्रै होला के अरे?
खै स्कुलको त के कुरा गर्नु र लोकदाई, साह्रै बेहाल छ।
किन र?
के भन्नु, एका थरी आउँछन् तलबको केही पर्सेन्ट हामीलाई देऊ भनेर हकार्छन्, अर्का थरी आउँछन् होइन किन चन्दा दिएको भनेर हामीलाई नै गाली गर्छन्। हामी त अचनाको मासु भएको छौँ लोकदाई, साह्रै गाह्रो छ।
अब यस्तो स्थितिमा हाम्रो शैक्षिक स्तर कसरी अगाडि बढ्ला र खै?
साह्रै नाजुक छ नि लोकदाई, स्कुलका केटाकेटी सब स्कुल छाडिसके, कति त क्रान्तिमा पनि लागेका छन्। अनि अब शिक्षकहरूले पनि काम गर्न डराइ मर्नुभयो भनेर सबैले राजीनामा दिइसके, के गर्नु?
अब यस्तै हो। अब यसरी दुईजना बसेर गफ गर्न पनि डरै डर पो छ त।
ए अँ त लोकदाई, अब भोलि सबै जिल्लाभरिका प्रधानाध्यापकहरूलाई सिडिओ अफिसमा बोलाएका छन्। अब त्यहाँ फेरि के के भन्नुहुन्छ, म त त्यसको तयारी पनि गर्नु छ।
ए
अहिले निस्किन्छु है त लोकदाई।
म त गफै गफमा चिया खुवाउन पनि भुलेछु।
होइन, चिया भनेको पछि खाँदै गरौँला नि, जमाना परिस्थिति ठिक भएपछि। अहिले जान्छु है त लोकदाई, नमस्कार।
ए ल, हस् हस् हस्।
कार्यक्रमको तयारी के हुँदैछ?
सब ठिक छ दाइ।
कार्यक्रममा शान्ति सुरक्षामा अलिकति पनि गडबडी हुन भएन, किनभनेदेखि भोलिको कार्यक्रम एकदमै इम्पोर्टेन्ट छ, एकदमै महत्त्वपूर्ण छ। यो कार्यक्रमले निर्धारण गर्छ आगामी दिनको कार्यक्रम। त्यसैले कार्यक्रममा शान्ति र सुरक्षा एकदमै चुस्त र दुरुस्त हुनुपर्छ। के छ अरू, के चल्दैछ?
भइरहेछ दाइ, सब भइरहेछ दाइ।
त्यो एउटा कुरा, आम जनमानसमा जुन हामीलाई लिएर जुन त्रास छ, जनताको मानसिकतामा त्यो एउटा भ्रम छ, जुन हामीलाई लिएर त्रास छ, यसलाई चाहिँ अलिकति हटाउनु पर्यो। तपाईँहरूले चाहिँ एकदम मैत्रीपूर्ण वातावरणमा काम गर्नु पर्यो, किनभनेदेखि हामीले जनताको साथ र सहयोग बिना यो काम सफल गर्न सक्दैनौँ।
हजुर दाइ।
त्यसैले एकदमै मैत्रीपूर्ण वातावरणमा काम गर्नु पर्यो। आर्थिक कामहरू के हुँदैछ?
आर्थिक काम दाइ सब हुँदैछ, तर त्यो लोकेन्द्र दाइले हामीलाई आर्थिक सहयोग गर्न सकेका छैन।
ए त्यो लोकेन्द्र दाइले हामीलाई कहिले कुनै दिँदैन दाइ, एक न एक गरी बहाना गरेर जहिले हामीलाई ठगिरहनु भएको छ दाइ।
को हो लोकेन्द्र? को हो लोकेन्द्र?
त्यही गाउँको डाक्टर दाइ।
डाक्टर?
हजुर।
ठिक छ, यसलाई म के गर्छु, म राम्रोसँग गर्छु र भोलिको कार्यक्रमको लागि तयार गरिदिनु। सबै साथीहरूलाई खबर गर्नु।
हजुर दाइ।
क्षेत्रीय इकाइलाई पनि खबर गर्नु।
भिनाजु, भिनाजु,
म यता छु।
ढोक गरेँ भिनाजु।
ल ल भाग्यमानी होस्। छोरीले मामा आउँदै हुनुहुन्छ भन्दै थिए, त्यही भएर चिया बनाएर राखेको। अनि हालखबर ठिकै छ?
हजुर मेरो त ठिकै छ। म चाहिँ हजुरसँग एउटा कुरा गर्न आएको।
कस्तो कुरा?
कुरा के भन्दाखेरि अब यो गाउँको हाल अब यस्तै छ, शान्ति सुरक्षाको पनि कुनै ठेगाना छैन। अब मेरो कुरा मान्नुहोस्, यो घर जग्गा सम्पत्ति जति पनि छ यसलाई बेचेर तपाईँ सहरतिर लाग्नुहोस्।
अब आफूले सेवा गरिराखेको गाउँमा, अब आफू हुर्किएको बसेको गाउँमा चटक्कै छोडेर हिँड्न अलिकति गाह्रो हुँदो रहेछ हिर्का। खै अब बिस्तारै सबै ठिक हुन्छ कि? राधिका, के भयो? किन आत्तिकी?
आज केही मान्छेहरू आएर मेरा सबै साथीहरूलाई जम्मा लिएर गएका छन्। म त शौचालय गएको थिएँ, भागेर आएँ।
तपाईँ ठिक त छ?
भान्जी नडराउ। भिनाजु हेर्नुहोस्, मैले भन्न खोजेको यही हो। अब हजुरले भान्जीको लागि भए पनि यो सब बेचेर हजुर सहरतिर लागिहाल्नुपर्छ।
बुवा, हामी पनि सहरतिरै जाउँ, म उतै पढ्छु।
अब सम्पत्तिको नाममा यही अलिकति जग्गा जमिन छ, अब कहीँ राम्रो दाममा बेच्न पाए अब यसकै लागि भए पनि विचार गरौँला।
ल भिनाजु, बेलैमा विचार गर्नुहोस्, अलिअलि चाहिँ म लागेँ।
साथीहरू, लोकेन्द्रजीको घर कहाँ हो?
ऊ त्यही हो दाइ, त्यही हो लोकेन्द्रजीको घर।
उहाँलाई अलिकति राम्रोसँग सम्झाउनु पर्छ, राम्रो।
आज उहाँबाट आफ्नो सहयोग लिएकै
कता हो?
त्यही हो दाइ।
नमस्ते हजुर, अलि चिनिएन नि।
चिना परिचयको लागि हामी यहाँ छौँ। तपाईँलाई लिखित मौखिक दुवैको जग्गा तपाईँले के भन्दै हुनुहुन्थ्यो अरे हाम्रो साथीहरूलाई? सत्तापक्षको धाक लाउँदै हुनुहुन्छ के हो? यत्रो काम हुँदैछ जनमुक्तिको लागि। तपाईँ बुझ्नुहुन्छ, पढ्नुभएको मान्छे तपाईँले अलिकति आर्थिक सहयोग गर्नमा तपाईँको के जान्छ? सबैले सहयोग गरेकै छ। हेर्नुहोस्, तपाईँ आफ्नै गाउँको मान्छे भएर मैले तपाईँलाई ढाकछोप गरिरहेको छु अहिलेसम्म। मैले पनि माथि जवाफ दिनुपर्छ।
अब
अन्तिम निर्णय भन्नुहोस्, के गर्नुहुन्छ?
मैले सक्ने जति सेवा त दिएकै छु त हजुर। अब हजुरका घाइते साथीहरूलाई पनि मैले सक्ने जति उपचार गरेकै छु।
अब हेर्नुहोस्, मैले पनि त्यस्तो भन्न खोजेको होइन। तपाईँहरूकै सेवाको लागि, तपाईँहरूकै लागि हामी काम गर्दैछौँ। त्यसरी त हुँदैन नि। तपाईँ के भन्नुहुन्छ, कहिले कहिले के भन्नुहुन्छ, कहिले कहिले दिन्छु, कहिले कहिले दिन्छु भन्नुहुन्छ। हेर्नुहोस्, तपाईँले यस्तो भनेको 6 महिना भइसक्यो। अब तपाईँले कहिले हाम्रो साथीहरूलाई त अस्ति सत्तापक्षको धाक पनि लाउनु पऱ्यो। ठिक छ, हेर्नुहोस् है, तपाईँलाई राम्रो मुखले सम्झाउँदैछु, तपाईँ आफ्नै गाउँको मान्छे हो, म पनि यही गाउँको मान्छे हो भनेर तपाईँलाई राम्रोसँग मुखले सम्झाउँदैछु म। अन्तिम निर्णय भन्नुहोस्, तपाईँ हामीलाई सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
अहिले स्थिति यस्तै छ हजुर, अलिकति ठिक होस्, म सक्ने जति आर्थिक सहयोग पनि गर्ने नै छु।
ए लोकेन्द्रजी, तपाईँले के भन्न खोज्नु भएको? मैले यसरी तपाईँलाई थमाउन सक्दैन। साथीहरू उहाँलाई लिएर हिँड्नुहोस्, जे गर्छ माथिकोले गर्छ।
होइन, यस्तो नगरौँ हजुर, मेरो छोरी चाहिँ हजुर, यस्तो नगरौँ।
होइन, तपाईँलाई सम्झाउनु
मलाई कहाँ लानु आयो? होइन, म सहयोग गर्छु हजुर।
बुवा, मेरो बुवालाई नलैजानुहोस्, मेरो बुवालाई बचाउनु न, ल न मेरो बुवालाई लग्यो तिनीहरूले।
साह्रै राम्रा मान्छे थिए, लगे। सर यतै सर। अनि केटाहरू कतै केही पर्यो भने मेरो आदेश नकुर्नु, सिधै गोली खटाइदिनु। यही केटी होला जस्तो छ सर। अनि केटी बाउ खै तेरो?
मेरो बुवालाई कुटपिट गर्दै केही मान्छेले लगे।
केही मान्छेले लगे? ढाँट्छस्? ओइ केटा भित्र खोज, कहाँ लुकेको छ यहाँ लिएर आइज। बस्नुहोस्, बस, हामीलाई ढाँटेर क्रान्तिकारीहरूलाई सहयोग गर्ने होइन सर? म त पनि भेटिनँ सर।
सर यता नि छैन सर।
अनि नाम के नि तेरो?
राधिका।
सर कसरी सम्झनु भएको सर? के हेर्नु, यिनीहरूले गर्दा हामी जस्तो आर्मी पुलिसहरू पनि यस्तो।
मैले देखेँ नि सर बम। कहाँ कहाँ कहाँ? यसले आफ्नो छातीमा राखेको थियो सर। छातीमा? देखा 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 देखा, कहाँ छ देखा, कहाँ छ देखा, कहाँ छ देखा, कहाँ छ देखा। यसलाई हामीसँगै ब्यारेकमा लिएर आइज। यसको बाउ हामीलाई। अस्ति रुकु मानेछ, हिजो रोपा, साला जङ्गलीहरू यहाँ आउन्न, यहाँ आउन्न, एक एकलाई खाडल खनेर कुर्दिन्छु। ए केटा, त्यो राधिकालाई लिएर आइज। लिएर आइज। त अझै भनिदिनस्, तेरो बाउ कहाँ छ भन् त। त सरासर भन है, मैले तँलाई भनिरहेको छु, तैँले जति ढाँट्छस् तैँले त्यति दुःख पाउँछस्। भन्, ढाँट्छस् भन्, कहाँ लुकाएको छस्, कहाँ लुकाएको छस्, कहाँ लुकाएको छस् यहाँ? तै कहाँ
थाहा छैन, म छोडिदिनु।
कहाँ लुकाएको छस्, कहाँ लुकाएको छस्? ओए केटा, होस गर,
भन त भन, कहाँ लुकाएकी छस्?
होस गर।
कहाँ लुकाएकी छस्?
ओए केटा,
तपाईँ मोज गर्ने हो?
ल
नाइ सर, म यस्तो काम गर्दिनँ।
ल, किन गर्दैनस्?
नपुंसक छस्?
बन्द साले नपुंसक।
नानी, तेरो बाउ कहाँ गयो?
भन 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 भन।
सर, यो आएको पनि महिनौ भयो, अझै लाज मान्छे सर।
त्यही त नि। भन भन भन, अब किन लजाउँछस् कि महिनौ भइसक्यो, कोसँग लजाउँछस्?
आखिर तिमीहरू मलाई मान्छे ठान्दैनौ। किन तिमीहरू मलाई मान्छे ठान्दैनौ? कि मलाई देवी देख्छौ कि मलाई दासी देख्छौ? किन तिमीहरू मलाई मान्छे देख्दैनौ? म भित्र तिम्रो जस्तै रगत देख्दैनौ, म भित्र तिम्रो जस्तै भावना देख्दैनौ, देख्छौ त केवल मेरो योनि। किन तिमीहरू मलाई मान्छे देख्दैनौ? तिम्रो जस्तै स्वाभिमान देख्दैनौ, तिम्रो जस्तै क्षमता देख्दैनौ, देख्छौ त केवल मेरो नाङ्गो शरीर। किन तिमीहरू मलाई मान्छे देख्दैनौ? पुलिङ्ग हुनुको कस्तो अन्धद्वन्द्व तिम्रो, कि तिमी 80 वर्षको आमा देख्दैनौ, 8 महिनाको छोरी पनि चिन्दैनौ। किन तिमीहरू मलाई मान्छे देख्दैनौ? पुरुषत्वको कस्तो खोक्रो अभिमान तिम्रो, जाबो क्षणिक वासना सम्हाल्न सक्दैनौ, त्यही पनि आफूलाई मान्छे ठान्छौ। किन तिमीहरू मलाई मान्छे ठान्दैनौ? कि मलाई देवी देख्छौ कि मलाई दासी देख्छौ? किन तिमीहरू मलाई मान्छे ठान्दैनौ? किन तिमीहरू मलाई मान्छे ठान्दैनौ? कि तिमी मलाई देवी देख्छौ कि मलाई दासी देख्छौ? किन तिमीहरू मलाई मान्छे देख्दैनौ?
मेरो छोरी लौ न, मेरो छोरी हराएको वर्षौँ भइसक्यो। मेरो छोरीलाई म कहाँ खोजु हजुर? कोही हुनुहुन्छ मेरो छोरीलाई देख्ने? लौ न हजुर, मेरो छोरी देख्नुभयो हजुर? मेरो जस्तै अनुहार छ। हजुरले देख्नुभयो हजुर? राधिका, कसैले देख्नुभयो हजुर? छोरी, हजुरले देख्नुभयो हजुर मेरो छोरी? घरमा खै को को मान्छे आएर लगेका अरे।
मैले भेट्नै सकिनँ मेरो छोरीलाई। छोरी राधिका, जाऊ न हजुर, हजुरले देख्नुभयो मेरो छोरी?
पुलिस कहाँ जानु न, पुलिस कहाँ?
पुलिस कहाँ गएको पनि वर्षौँ भइसक्यो, तर भेट्न सकिनँ।
त्यो सबै फाइलहरू लिएर आऊ।
म गाउँबाट खोज्दै खोज्दै राजधानी आइपुगेँ, तर पनि मैले मेरो छोरी भेट्न सकिनँ हजुर।
अनि सुन, दस्तावेजहरू छन् ती सब भर्ना पनि लिएर आऊ।
खै देशमा के के आइसक्यो रे, सबैले आफ्नो मान्छे भेटिसके रे, के के न्याय राहतहरू पाइसके रे, तर मैले त मेरो छोरी पनि भेटिनँ हजुर। छोरी, म कहाँ खोज्छु मेरो छोरीलाई? छोरी जाऊ न, छोरी राधिका, राधिका,
पाएनौ तिनीहरूलाई? अर्को दराजमा होला, खोजेर छिटो ल्याऊ।
छोरी,
नछो मलाई।
छोरी, म तेरो बाउ। राधिका, यता हेर त, हेर त, म तेरो बाउ। आइज, यहाँ त पक्कै न्याय पाइन्छ कि। आइज आइज। नमस्ते हजुर,
नमस्कार।
हामी त फेरि आइपुग्यौँ। छोरी आइज, बस बस।
बिस्तारै बिस्तारै।
ल हजुर, यसपालि त जसरी पनि न्याय दिन पर्यो हजुर।
न्याय पाउनुहुन्छ, मैले तपाईँको फाइलहरू हेर्दैछु, अझै अरू कुराहरू पनि भन्नुहोस् न।
अझै पनि हाम्रो फाइल हेर्दै हुनुहुन्छ। हप्ता महिना गर्दा गर्दै वर्षौँ बितिसक्यो, अझै पनि तपाईँहरू फाइल हेर्दै हुनुहुन्छ। हामी कहिलेसम्म धाउने? हाम्रो फाइल तपाईँहरूले कहिलेसम्म खोज्ने? हामी थाकिसक्यौँ हजुर।